विधवा भएर पनि सिन्दुर, पोते, रातै चुरा, रातै साडी लाएर हिँड्छेस्?
म विधवा होइन, तपाईँहरू भ्रममा हुनुहुन्छ, मेरो विश्वास गर्नु, म विधवा होइन।
ए, अझै हामी भ्रममा छ भनेर भन्छेस्? तँ अलक्षिणा लोग्ने टकुवा, खुरुक्क चुरा पोते खोल।
अनि पखाल त्यो सिन्दुर पनि।
बिन्ती छ, मलाई छोडिदिनुहोस्, म विधवा होइन।
यसले हामीले मुखले भनेकोले मान्दिन काइले दिदी।
यसको पोते लुस्नुपर्छ अनि चुरा फुटाउनु पर्छ।
तैँले ठिक भनिस्।
छोरी भई जन्मे के गल्ती गरे भन्देऊ न ए मेरी आमा। आँसुले लेखे यो कर्म मेरो, लुकाउन आफ्नो फेरुमा। आमा, आमा, मेरी आमा, आमा, आमा। धरतीका सारा सुख सयल प्यारा लाग्दैन मलाई। 9 महिनाको कोखमा।
ए बुढी, ऊ छोरी रुवाएको छ नि त।
रोए के गर्नु त, बच्चा होइन दुध खुवाउन जान्ला।
यस्तो अवस्थामा भएकी छोरीलाई भरे केही गरिहाल्यो भने त?
त्यही चिन्ता लिएर रातभरि नसुत्नु।
अरे राम, भएन, म एकचोटि हेरेरै आउँछु। छोरी, ए नैना, छोरी।
हजुर।
त रोएको हो छोरी?
छैन, म चाहिँ बौला हो र सधैँ रुनलाई? चुप लागेर नसुतेर राति हुँदै कति घरिघरि छोरी छोरी भन्दै आइर। चुप लागेर सुत्नु त, डिस्टर्ब नगर्नु है अब मलाई भन्दै छु। हिजोसम्म म आफूले आफूलाई मान्छे हुँ भनेर ठान्थेँ, तर आज म विधवा हुँ। त्यसपछि त म मान्छे नै होइन जस्तो लागिरहेको छ। कि साँच्ची नै विधवाले यो संसारमा बाँच्न नपाउने नै हो त? कि झुन्डिएरै मर्नुपर्ने हो त? एउटा नारीले अर्को नारीको वेदना बुझ्न पर्ने, तर एउटा नारीले अर्को नारीको वेदना बुझ्न पर्ने, तर एउटा नारीको दुःखमा अर्को नारी नै किन यति धेरै निर्दयी भएर निस्कन्छ?
बाटो पनि कति चिप्लो है।
बाटो हेरेर हिँड है राम्रोसँग।
हेर्न गाडी नै छिर्यो।
ला हो र, राम्रोसँग समाउनु पर्छ नि। के गरे समाते के? ओए ओए हेर्न, को आयो?
ह्या त्यस्तालाई नहेर, अलक्षिण लाग्छ।
हामी यस्ता गाउँको दिदीबहिनी यसरी पानी लिन आएको ठाउँमा सेतो लुगा लगाएर पानी लिन आउन अलिकति लाज लाग्दैन तिमीलाई?
के गर्नु दिदी, सेतो लगाए पनि रातो लगाए पनि तिर्खा लागेपछि पानी त पिउनै पर्दो रहेछ।
बिहे गरेर तिर्खा मेटाउन सकिनस्, अब यही पानी खाएर तिर्खा मेटा।
यसरी नहाँस्नु दिदी, कसैको भाग्य लुटिनु तकदिर फुट्नु भन्ने कुरा चान्चुने कुरा होइन। कुनै दिन तपाईँहरूलाई पनि पर्न सक्छ, अनि त्यसपछि थाहा पाउनुहुन्छ।
के रे के रे, अझ हामीलाई विद्या भइस् भने थाहा पाउँछस् भन्ने? आफू त अलक्षिणा भइस् भइस्, हाम्रो सौभाग्यलाई पनि त अलक्षिणा बोल्छस्।
अर्का घरमा जिउँदो लोग्ने हुँदा त बिजुवा कुरा गर्छस्, यसलाई त।
पिट पिट अझ पिटी अलक्षिणालाई पिट।
भेटिन तिमीलाई, देखिन कहिले, पुकार्छु तिम्रै नै नाउँ। एक्लै छु म यो भिडमा, खोजिरहेछु तिमीलाई।
यो साल तिम्रो लगन चिरेको छैन, कालयोग परेको छ।
सिधै भन न बिहा गर्ने मन छैन भनेर।
त्यस्तो होइन मोरी, ग्रहले सङ्केत गरेको कुरा फरक पर्दैन।
घरमा मेरो बिहेको दबाब छ, बाबामाको कुरा काटेर म तिमीलाई कुर्न सक्दिनँ। अब सिधै पण्डित बनेर मेरो बिहेमा टपरी तान्न आउनु।
नैना,
यहाँ सुन त नैना।
अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भएको छ, माइती पक्षले नहेरिदिनु होला।
पाप र धर्मको अलिकति पनि ख्याल छैन।
यस्ता आँखाले हेर्दा पनि अलक्षिण लाग्ने, हातले छुन पनि नमिल्ने यस्ता अछुत विधवा आइमै पँधेरामा पानी लिन आउन लाज लाग्दैन?
छुन नमिल्ने थियो भने कुटपिट गर्दा किन छोयो त?
रिसमा हात हालिहाल्यो, हात हाल्न पनि नहुने थियो, अब हात पनि नद्दै नहुने भयो।
हात धुने होइन, तपाईँहरूको मनमा जरो गाडेर बसेको कुविचारलाई चाहिँ धुनुस्। धर्मात्माहरूको धाराको पानी तिमी जस्तो अछुतले खानु हुँदैन। हिँड नैना।
ए म अलक्षिणा रे? के भन्न खोजेको तिमीले मलाई?
तिमी के साह्रो उम्ता भएकी? आफूभन्दा ठुलोलाई मान मर्यादामा गर्नुपर्छ, बुहारी मान्छे भएपछि सारा कुरा सहनुपर्छ भन्ने लाग्दैन? बिहे गरेर आइसकेपछि सबै आइमाई मान्छेले आमा बाउ जन्मघर छोडेर त आउने हो नि। आमा बाउसँगै लिएर कुन चाहिँ आइमाई मान्छे आएको छन् तिमीले देखाएको छौ भन त?
मसँग टेढो टेढो कुरा गर्ने होइन मोहन, मैले तिमीलाई भनिदिएको छु, नत्र भने अहिले यहाँ बबाल मचाइदिन्छु।
ए तिमीलाई मात्र आउँछ बबाल मचाउन? के हाम्रो हातमा चाहिँ दही जमेर बसेको छ?
अरूले जे भने पनि मैले सहिदिनु पर्ने। के तिमीहरूका सन्तानको ऋण खाएको छु मैले?
ऋण त न तिमीले हाम्रो सन्तानको खाएको छौ, न तिम्रो सन्तानको हामीले खाएको छौँ। यहाँ ऋणको कुरा कहाँबाट आयो? एउटा संस्कारी घरको बुहारी भएपछि संस्कारमा बस्न सिक।
मैले संस्कार बिग्रिने के गरेको छु? तिमीले भन्न खोजेको के हो मोहन?
हेर रमा, दाई भनेको हाम्रो घरको अभिभावक हुन्। उहाँले भनेको कुरा हामीले मान्नुपर्छ। दुई चार वचन भने पनि सहनुपर्छ।
अभिभावक किन अभिभावक मात्रै? राजा भन न, राजा।
राजा नै हो। आफूभन्दा ठुलो मान्छे हामीभन्दा कमजोर हुन्छ र?
राजा एउटा स्वास्नी ल्याउन नसकेर भाइकी स्वास्नीले तिनलाई पकाएर खाना दिनुपर्छ, तिनले लगाएका लत्ता कपडा धोइदिनुपर्छ। त्यस्तोलाई राजा?
हेर रमा, मुखमा जे आयो त्यही नबोला। मन लाग्छ गर, मन लाग्दैन के पनि नगर, तर तिमीले दाईलाई चाहिँ सम्मान गर्नै पर्छ।
गर्छु सम्मान। किन गर्नु पर्यो त्यस्तालाई सम्मान? तिनकै कारण घरमा यत्रो रडाको मचिएको छ। जब एउटा स्वास्नी ल्याउन नसक्ने हुतियारालाई मैले सम्मान गर्नुपर्ने? आज हुँदा हुँदा तिम्रो त्यो नागा बसेको दाईलाई दुई वचन के भनेको थिएँ, मैमाथि हात उठायो होइन? अब म यो घरमा एकछिन पनि बस्न सक्दिनँ।
जा जा जा, तँलाई जहाँ जान मन लाग्छ त्यहीँ जा। यो घरको मर्यादामा बस्न सक्दिनस् भने त गएकै बेस।
मर्यादा बुढेसकालसम्म पनि एउटा स्वास्नी ल्याउन नसक्ने, घरको सारा काम भाइको स्वास्नीलाई अराउने, तिम्रो दाईलाई मैले खाना पकाएर दिनुपर्ने, तिम्रो दाईले शरीरमा लागेको लत्ता कपडा मैले धोइदिनु पर्ने, तिम्रो दाईको म बुहारी हो कि श्रीमती हो? छे, घिन लाग्छ मलाई यस्तो घरको मान्छेदेखि। अनि मर्यादा, के को मर्यादा? यस्तो घरमा त म एक सेकेन्ड पनि बस्दिनँ।
नभएको अलक्षिण मेरो घरबाट निस्केर गयो।
सही र गलत छुट्याउन नसक्ने तिमी एक दिन पछुताउँछौ।
भाइ एकछिन।
बुहारीले जानी जानी गरेको होइन भाइ, कहिलेकाहीँ झुकेर सानोतिनो गल्ती त भइहाल्छ।
अनि दाइ, यसरी सानो सानो कुरामा रात दिन रणाको मचाएर हुन्छ त?
हेर भाइ, बुहारी अलिक अल्लारे नै छिन्, यिनलाई हामीले धेरै संस्कार सिकाउन बाँकी नै छ।
दाजु हजुर, मलाई माफ गरिदिनुहोस्।
मैले जानी जानी भातको थाल हजुरलाई हानेकी होइन।
मलाई थाहा छ बुहारी, मेरो बुहारी यतिसम्म निच पनि छैन। तिमीलाई यो घरका अरूले नबुझे पनि तिम्रो दाइले त बुझ्छ नि।
खुरुक्क काममा नहिँडेर के हेरेर बसेकी नि?
काका, तपाईँले खानुभयो त?
भगवान्ले नखाइकन मेरो घाँटीबाट कसरी जाला ठुलो बाबु?
ल ल काका, म पनि खान्छु, तपाईँ पनि खानुहोस् है।
यो घरमा पनि के हुन लागेको हो? जुन दिन तपाईँको बुबा स्वर्गवास हुनुभयो त्यो दिनदेखि यो घर घर रहेन ठुलो बाबु। खानु खानु, म एकछिन गोठमा गएर आउँछु है।
हेर्नु मोहन, मैले भनेको मान्नुहोस्।
रमा, यो कुरा भनेको घर सल्लाह गर्ने कुरा हो। बाटोमा हिँड्दाखेरि बाटो बाटो झगडा गरेर हुन्छ?
अब तपाईँ घरमा गएपछि चुइक्क बोल्ने होइन, अनि यो बाटोमा कुरा नगरेर कहाँ गएर गर्नु त म? मलाई अरू केही पनि थाहा छैन। जसरी हुन्छ हाम्रो भागको अंश घरमा गएर सल्लाह गरेर लिनु पर्यो। सक्दिनँ म तिनीहरूसँग बस्नलाई।
रमा, दाइलाई मात्र रिस गरेर हुँदैन रमा। घरमा भएको बुढी आमा छिन्, उनको लागि पनि त हामीले सोच्नुपर्छ।
आमाको लागि सोच्नलाई त तिम्रो दाइ सिँगै बिहे नगरी नागो बसिरहेछ त। अब दाइले मात्र नपुगेर भत्ता पनि घरमा पालेकै छ क्यारे।
रमा, तिमी आजकल अलिक बढी नै भएको छौ। गोरे काका भनेको हाम्रो बाउ नहुँदा बाउको याद मेटाउने भगवान हो। बाउको माया कस्तो हुन्छ भनेर अनुमान पनि गर्न पाएन। त्यही गोरे काकाले काखमा खेलाउँदै काखमा बोक्दै दाइ र मलाई यत्रो बनाउनु भयो। त्यसैले रमा, उनलाई जे पाए त्यही भनेको म सहन सक्दिनँ।
सत्य कुरा सहन नसके म के गर्नु त? भतुवालाई भतुवा नै भनिन्छ। मोहन, भतुवालाई मालिक बनाउन नखोज्नुहोस्। के त काका तपाईँहरूको वंशमा जन्मेको हो र? पछि आएर बसेकोलाई भतुवा नै भनिन्छ।
त्यसो भए तिमी पनि हाम्रो वंशमा जन्म लिएकी होइनौ नि, तिमी पनि पछि नै भित्रेकी हौ। के अब तिमीलाई पनि म भतुवै भनौँ?
के रे के रे, मलाई तिमीले भत्ताको दर्जा दिने? के भन्न खोजेको तिमीले? म मेरो माइतमा त्यति सुख सहेलले आफ्नो बाबा आमाको माया पाएर हुर्केकी थिएँ। मेरा बाउ आमालाई छोडेर केही नभएको लठुवासँग बिहे गरेर आएँ। अहिले आएर मलाई भत्ता भन्ने? हँ, के म तिम्रो भत्तुै हो? मलाई भत्ता भन्ने? हँ, भत्तै भन्ने तिमीले?
भन्ने के चाहिँ गर्छ? लु भतुवै भन्ने।
ए, तिम्रो मुख चुस्क्यो त्यहाँ।
ए रमा, छोडेर के गर्यो भने?
मोहनले पनि कुरै बुझ्दैनन् भने यो सब तिनकै त्यो नागो दाइले गर्दा भएको। मैले जाने।
बिचरा यस्तो बेला पनि मान्छेले सहयोग नगर्ने। आमा चाहिँले नि जहिले कराइराख्ने, कहिल्यै सहयोग गर्दैन।
छोरी आफैले लुगा धोए कि? ओहो, आज सूर्यनारायण कताबाट उदाउनु भयो? मेरी छोरीको अनुहारमा पुरै मुस्कान छ त।
तपाईँकी छोरी आज मात्रै होइन बुवा, अब सधैँभरि यसरी नै खुसी भइरहेको छ। जसरी पूर्णिमाको रातले संसारलाई उज्यालो बनाइरहेको छ नि बुवा, त्यसरी नै अब तपाईँकी यो छोरीले यो घरलाई उज्यालो बनाइरहेको छ।
तर एक्कासी यस्तो खुसी चाहिँ मेरी छोरीलाई कसले ल्याएर दिएछ?
खुसी कसैले ल्याएर दिने होइन रहेछ बुवा, खुसी त आफैले भित्रैबाट जबरजस्ती निकालेर दुनियाँलाई देखाउनु पर्दो रहेछ। अब त मलाई मेरो बुवाको अगाडि छमछमी नाच्न मन लागेछ।
नाच छोरी नाच, तिमी यो आँगनमा ननाचेको नखेलेको धेरै वर्ष भइसक्यो।
साँच्ची बुवा?
हो त, लु नाच त।
त्यसो भए यसो गरौँ बुवा, बाउ छोरी सँगै नाचौँ।
म पनि नाच्नु पर्ने? भइहाल्छ नि, ल आफ्नो छोरीसँग। ल ल।
यसरी के बुवा?
कसरी?
घुम्नु त यसरी। हो, अब मेरो पालो।
ए।
यसरी।
कस्ता चाहिँ अलक्षिणको सन्तान रहेछन् है। जुठो बारेर बसेको बेला पनि छमछम नाचिरहेको छन् त। अहिलेका मान्छेलाई विधवा के सधुवा के, छि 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 छि।
विधवा भइसकेपछि खुसी हुनु हुँदैन भन्ने कुरा मैले बिर्सेछु बा। समयले मलाई विधवा बनाइदियो अनि यो समाजले मेरो शरीरमा यो सेतो कपडा पहिराइदियो। रङ्गीन कपडाको रङ उडे जस्तै मेरो भित्री मनको रङलाई पनि मैले उडाउनु पर्ने रहेछ बा। पत्तै पाइनँ। म म म म विधवा हुँ बा।
छोरी भई जन्मे के गल्ती गरे भन्देऊ न ए मेरी आमा। आँसुले लेखे यो कर्म मेरो, लुकाउन आफ्नो फेरोमा। आमा आमा मेरी आमा, आमा आमा। धरतीका सारा सुख सयल प्यारा लाग्दैन।